राजधानीको रिङ रोडबाट 30-32 किलोमिटर दूरीमा पर्छ नुवाकोटको बेलकोटगढी नगरपालिकामा पर्ने आरुखर्क भन्ज्याङ र सेरा भन्ज्याङ। बेलकोटगढी नाममात्रको नगरपालिका हो। नेपालको अत्यन्तै विकट क्षेत्रमा जस्तै बसोबास, जीवनशैली र अत्यन्तै खराब मोटर बाटोहरू हेर्न र अनुभव गर्न मन छ भने तपाईँको लागि यो सही गन्तव्य हुन्छ। ख्याल गर्नुहोला, आधुनिक सुविधायुक्त कार वा स्कुटर लिएर यात्रामा निस्कनुभयो भने बाटैमा तपाईँ बिचल्लीमा पर्नुहुनेछ। 12-13 हजार रुपियाँ तिरेर फोर व्हील ड्राइभ सुविधायुक्त जीप लिएर जानुभयो भने तपाईँको यात्रा सफल हुनेछ। तर खराब बाटो देखेर र गाडीको अस्वाभाविक उफारले तपाईँको मुटुको ढुकढुकी बढ्नेछ। त्यसैले यात्रामा जानुपूर्व डरलाग्दो यात्रा पचाउने क्षमता तपाईँ आफैले जाँच गर्नु अनिवार्य छ। परम्परागत शैलीमा हुँदै आएका धान, गहुँ, मकै, तरकारी र फलफुल खेती नै यहाँका मानिसहरूको जीविकोपार्जनको आधार हो। डेरी र चामल पिठो बनाउने मिल यस क्षेत्रमा देख्न पाइने उन्नत व्यवसाय हुन्। जागिरको लागि राजधानी वा परदेश भासिनु यहाँको युवा पुस्ताको विकसित जीवनशैली नै हो। अति दुर्गम क्षेत्रमा जस्तै उद्रेको चोली, मैलो धोती, फाटेको टोपी, च्यातिएको चप्पलमा मिठो मुस्कान छोड्दै यत्रतत्र मानिसहरू हिँडेको देख्न पाइन्छ। ढुवानीको साधन अफरोड बाइक फाट्टफुट्ट कुद्छ, बाक्लो बादल झैँ धुलो उडाउँदै। 2072 सालको भूकम्पपछि सरकारले दिएको 3 लाख अनुदान मिसाएर सरकारले नै बनाएको मापदण्ड पालना गरेर बनेको टिनका पाताले छाएका 2-3 कोठे झुपडीहरू नै यहाँको अधिकांश मानिसहरूको घर हो। रेमिट्यान्स आम्दानी हुनेले सिमेन्ट, बालुवा र फलामे डन्डी प्रयोग गरी पक्की घर बनाउन थालेका छन्। रङ रोगन र साजसज्जा नभए पनि यी घरमा एलइडी टिभी राखिएको पाइन्छ। परिवार सदस्यको हातमा स्मार्ट मोबाइल पनि देख्न पाइन्छ। घरमा रङ रोगन गर्ने पैसा नभए पनि, सुकिलो पहिरनमा सजिन नपाए पनि, सरकारी जागिरे जस्तो ढुक्कको कमाई नभए पनि यहाँको बासिन्दा सामाजिक काममा दिल खोलेर चन्दा दिन्छन्, मुरीका मुरी अन्नदान गर्छन्।
ल है यसो गरौँ भन्दा अब हाम्रा मेरजेटी हाम्रा भाइ साथीहरू हामी चाहिँ एकबद्धता, हामी या पार्टीका कुरा नि गर्दैनौँ, केही पनि गर्दैनौँ। यो समाजसेवामा चाहिँ हामी एकदम तल्लीनै हामी अगुवाई भए देखेर यो विश्वासिलो हो भनेर हाम्रा चाहिँ साथीहरू जम्मै अग्रसर भएर यो गर्नैपर्छ भनेर उहाँहरू एकदम दृढताका साथ राख्नुहुन्छ र पनि हृदय खुला गरेर गरेपछि यो एकदम सफल पनि हुँदो रहेछ। गर्न लागेको कुरो एकदम राम्रो स्वच्छ तरिकाले गर्न नि सकिँदो रहेछ, यसमा अभाव के पनि हुँदो रहेछ। मान्छे धनी मात्रै होइन, मन धनी। एउटा मन धनी भएपछि भगवान्ले उसै पुर्याउँछन्। यसमा चाहिँ एकदम यो गर्नुपर्छ भनेपछि भगवान्ले उसै पुर्याइदिन्छन्। यो नदिएर कन्जुस्याइँ गरेर गरियो भने हामीले कुनै कार्यमा नि अघि बढ्न सकिँदैन, कहिल्यै पनि यो कार्यहरू गर्न सकिँदैन।
यही फागुनको दोस्रो साता चिम्टेश्वर धार्मिक महोत्सव हुँदा धर्मशाला निर्माणका लागि स्थानीयवासीले 46 लाख रुपियाँ चन्दादान गर्नु र 2 लाख रुपियाँ भन्दा बढी मूल्यको अन्नदान गर्नु पछिल्लो उदाहरण हो। सहरमा जुलुस निस्के झैँ घर घरबाट कोदालो बोकेर मोटर बाटो बनाउन निस्कनु वा स्कुल बनाउने ढुङ्गा सङ्कलन गर्न डोको बोकेर दिनभर पसिना बगाउन तयार हुनु यहाँका मानिसहरूमा भएको मौरित्व हो।
यो समुदायको व्यक्तिहरू साँच्चीकै विकास गर्नको लागि, कुनै नयाँ काम गर्नको लागि एकजुट हौँ भन्दाखेरि जुरुक्क मौरीको हुल फुले झैँ उठे झैँ उहाँहरू चाहिँ एकजुट हुनको लागि एकदमै अग्रसर हुनुहुन्छ।
नगरपालिका प्रमुख जगतबहादुर गुरुङले उत्साहपूर्वक सामाजिक क्षेत्रमा गरेको सहयोग घोषणाले यसलाई थप स्पष्ट पार्दथ्यो।
मैले यो त्रिकेश्वर महादेवलाई साक्षी राखेर हजुरको मन्दिर र हजुरको चाहिँ स्ट्याचु बन्न सफल होस् भनेर मेरो तर्फबाट, मेरो व्यक्तिगत, यो मेयरको तर्फबाट होइन, म जगतबहादुरको तर्फबाट 1,51,5151 रुपियाँ लेखेर राख्नु होला फेरि है, त्यति रकम। यो फेरि यहाँ मेरा विशेष गरी आदरणीय चाहिँ आमा बुवा दिदीबहिनीहरूको जुन खालको उत्साहसहितको सहभागिता देखेँ मैले, त्यसलाई एउटा उजागर उहाँहरूलाई प्रोत्साहन स्वरूप मेरो पनि सहभागिता हो, मसँग धेरै अत्याधिक भएर होइन।
गत वर्ष मात्र सेराभन्ज्याङ स्कुल चलाउन स्थानीयले 26 लाख रुपियाँ चन्दा दिनु र गत वर्ष नै आरुखर्कको स्कुल चलाउन स्थानीयवासीबाट 62 लाख भन्दा बढी चन्दा सङ्कलन हुनु पछिल्ला 3 नजिर हुन्। 5 वर्ष अघि सामाजिक कार्य गर्ने हेतुले स्थापना भएको खतिवडा सेवा समाजको सामाजिक कार्यप्रतिको लगाव लोभलाग्दो देखिन्थ्यो। अहिले खतिवडा सेवा समाजमा सबै वर्गका मानिसहरूको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको र धेरैभन्दा धेरै सामाजिक कार्यमा सक्रिय भएको खतिवडा सेवा समाजका अध्यक्षको भनाइ छ।
हामी नाममा खतिवडा सेवा समाज रहे तापनि तर हामीलाई त्यो सहयोग गर्ने समुदायहरू हुन्छन्, त्यसमा कुनै जातको प्रभाव छैन, कुनै थरको प्रभाव छैन, कुनै त्यो समुदायले हामीलाई सहयोग नगरेको भन्ने छैन। इभन हामी आयोजक मात्रै भयौँ, हामीले नाम मात्र कोडिङ गऱ्यौँ तापनि त्यो हामीलाई यो सोसियल मुभमेन्टमा लाग्ने चाहिँ हामीले त्यो यति धेरै हामीलाई समुदायहरूको साथ छ कि सायद त्यो हामी यो समुदायप्रति, यो समाजप्रति, यो समग्र बेलकोटगढी नगरपालिकाप्रति हाम्रो सँगसँगै एउटा छिमेकी गाउँपालिका ककनी गाउँपालिका पनि छ, त्यो गाउँ ककनी गाउँपालिका 3 नम्बर वडाहरूप्रति हामी चाहिँ एकदमै ऋणी छौँ, किनकि उहाँहरू एकदमै समुदाय त्यो एउटा माध्यम खोजिरहनु भएको छ। हामीलाई के लाग्छ अहिले आएर भने माध्यम खोजिरहनु भएको छ, हामी चाहिँ माध्यम बन्यौँ कि खतिवडा सेवा समाज चाहिँ माध्यम बन्यौँ। उहाँहरूले समाजसेवा कहाँबाट गरौँ भइरहेको रहेछ, हामीले एउटा माध्यम मात्र प्रवाह गरेका हौँ।
त्यसैगरी स्थानीय समाजसेवी शम्भु पनेरू सरकारले स्थानीय भावना र आवश्यकता अनुसार विकासको काम अघि नबढाउँदा स्थानीय आफै अग्रसर हुनु परेको बताउनुहुन्छ।
माथिबाट हवाईजहाज देख्दाखेरि बाटो नाप्न आयो भन्ने भनेर भन्ने सोचको चेत रहेछ यहाँ। मुख्य चाहिँ राजनीतिक चेतना चाहिँ रहेनछ, पछि लाग्ने खालको मात्रै रहेछ। त्यो चेतना सुरु भइसकेपछि बल्ल हामी आफै, तपाईँ हामी आफै मिलेर चाहिँ कोदाला कुटा हँसिया लिएर चाहिँ खन्न गएपछि सुरु भयो। तर 20औं वर्षको कुरो भयो। 20औं वर्षमा अब के रह्यो भने स्थानीय मान्छेको चेतना कसरी फरक भयो त भनेदेखि एउटा मात्रै विकास योजनालाई अघि बढाउँ भन्ने भन्दा पनि विभिन्न चरणमा एकैचोटि सुरु भयो। टोलमा पनि बाटो बनाउने, टोलबाट घरमा बनाउने, स्थानीय एउटा जिल्लाबाट अर्को जिल्लामा बनाउने बाटो पनि एकैचोटि जोड्ने, धारा पनि प्रत्येकलाई चाहिने, त्यो खालको 81 कुरो आउँदाखेरि चाहिँ चारैपट्टि जुन बजेट छ अहिले, जुन सिलिङ छ यो सरकारको, त्यो सिलिङ त्यो बजेटले धान्न सकेन अहिले।
आफ्नो गाउँठाउँको विकास गर्नका लागि सरकारको मात्रै आशा गर्नुभन्दा स्थानीय समुदायबाट पनि सक्रिय हुनुपर्ने उहाँको जोड छ। 46 लाख रुपियाँ चन्दादानबाट उठ्दा र 2 लाख रुपियाँ भन्दा बढी मूल्यको अन्नदान सङ्कलन हुँदा सामाजिक कार्यप्रतिको मानिसहरूको लगाव अतुलनीय रहेको देख्न सकिन्छ। झन्डै 50 लाख रकम दाताहरूबाट उठ्दा त्यसमा करिब 2 लाख मात्रै खर्च भएको यसै नगरपालिकाका वडाध्यक्ष रामचन्द्र तिमिल्सिनाको भनाइ छ।
हामीले यो श्रीमद् भागवत महायज्ञ चाहिँ किन लगाइयो भन्दाखेरि चाहिँ आर्थिक रूप चाहिँ बढी कलेक्सन गर्ने भन्दा नि चिम्टेश्वर क्षेत्रको चाहिँ धार्मिक सांस्कृतिक पर्यटकीय रूपमा चाहिँ प्रवर्धन गर्ने, धेरैभन्दा धेरै चाहिँ श्रद्धालु भक्तजनहरू चिम्टेश्वर आउन्, यसको परिचय चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ व्यापक होस् भन्ने नै मूल उद्देश्य हो। पक्कै पनि यो यज्ञ गर्दाखेरि हामीलाई धेरै खर्च लाग्छ, त्यसको लागि चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ दाताहरूले दिनुभएको चिज हामीले स्वीकारेर लिने हो होइन। त्यसको चाहिँ सही रूपमा सदुपयोग गर्ने र हाम्रो यो महायज्ञबाट चाहिँ बचेको पैसाले हामीले पक्कै पनि हामीले सोचेको यहाँ तिनवटा किसिमको संरचना कुरा आयो। एउटा हाम्रो नियमित पूजापाठ आरती चल्ने चाहिँ एउटा अक्षय कोष चाहियो भन्ने कुरा आयो यहाँको स्थानीयबाट, त्यो पनि यही महायज्ञबाट सुरुवात भएको। हाम्रो बेलकोटगढी नगरपालिकाले 50 फिटको मूर्ति बनाउने ताकि यसले चाहिँ धार्मिक रूपमा चाहिँ अझ पर्यटकीय प्रवर्धनमा पनि टेवा पुगोस् र जनप्रतिनिधिहरूको सबै जनप्रतिनिधिको चाहिँ एक महिनाको पाउने सुविधा जम्मा गर्ने निर्णय गर्यो। अब यहाँ महायज्ञमा होमिँदै जाँदा फेरि के भयो, यहाँ चाहिँ धर्मशालाको आवश्यकता छ, हामी धर्मशाला बनाउँछौँ भनेर धर्मशालाको मोडलमा चाहिँ भक्तजनहरूले चाहिँ कोहीले नगद म धर्मशाला बनाउने भए दिन्छु, कोहीले चेक धर्मशाला बनाउने भए दिन्छु भन्ने हिसाबले यो स्वतःस्फूर्त रूपमा आइरहेछ। हामीले हेर्ने हो भनेदेखि हामीले चाहिँ धेरै पैसालाई फोकस गरेर हामीले कार्यक्रमहरू गरेका छैनौँ। मलाई लागिरहेको कन्फिडेन्ट महादेवको मन्दिर, महादेवको मन्दिरसँग सम्बन्धित अरू संरचनाहरू, धर्मशाला, गढीको पुनर्निर्माण, पुनर्ताजगी होइन, यसमा चाहिँ ब्युटिफिकेसन, केही पोखरीहरू बनाउनु पर्नेछ, केही पार्कहरू बनाउनु पर्नेछ। पक्कै पनि यो बेसिक र अति नै आवश्यक कामहरू चाहिँ मेरो कार्यकालमा पुरा गर्न सक्छु भन्ने चाहिँ अठोट छ मसँग। यो कुरा चाहिँ म चाहिँ कन्फिडेन्ट भन्दा नि म 100मा 100 ग्यारेन्टी गर्न सक्छु कि काहीँ चाहिँ दुरुपयोग भएछ, हिसाबमा अन्जानमा भएछ भने छुट्टै कुरा, नभएदेखि कुनै एक रुपियाँ पनि यो यहाँबाट भक्तजनहरूले दिएको मात्रै होइन, सरकारी होला जुनसुकै पनि बजेट चाहिँ दुरुपयोग हुँदैन, सही रूपमा सदुपयोग हुनेछ भन्ने चाहिँ म एकदम विश्वस्त छु। चिम्टेश्वर महादेवलाई साक्षी राखेर भन्न सक्छु।
अध्यक्ष तिमिल्सिनाले आफ्नो बाँकी कार्यकालमा धार्मिक, सांस्कृतिक, पर्यटन र स्थानीय उत्पादनहरूलाई थप चिनाउने प्रतिबद्धता गर्नुभयो। करिब 48,000 जनसङ्ख्या भएको नगरपालिकाको वार्षिक बजेट 1 अर्ब नजिक भए पनि त्यस क्षेत्रमा स्कुल, कलेज सञ्चालन गर्न, मन्दिर धर्मशाला बनाउन सर्वसाधारणहरूले चन्दा नै दिनुपर्ने, चन्दा उठाउन महायज्ञ गर्नुपर्ने बाध्यता यस समुदायलाई छ।
यो बाध्यतालाई उनीहरू आफ्नै कर्तव्य सम्झेर सामाजिक कार्यमा स्वस्फूर्त रूपमा लागेका छन्। सरकारले उच्च शिक्षाका लागि पर्याप्त बजेट व्यवस्थापन नगरिदिँदा विद्यार्थीहरू उच्च शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था आएको भन्दै विभिन्न दाताहरूको सहयोग र आन्तरिक स्रोतबाटै उठेको रकमबाटै उच्च तहसम्मको पढाइ सञ्चालन गर्दै आएको बेलकोटगढी भन्ज्याङ माध्यमिक विद्यालयकी प्रधानाध्यापक सुनिता ठकुरीले बताउनुभयो।
हाम्रो पोहोरको वर्ष विद्यालयको 50औं वर्षको अवसरमा चाहिँ स्वर्ण जयन्ती मनाउने अवसर पाएका थियौँ। तत्कालीन समयमा हामीले स्वर्ण जयन्ती कसरी मनाउने त भनेर एउटा चाहिँ समिति निर्माण गरिसक्दाखेरि अब यो वर्षको होइन लाखौँ युगौँ युगमा चाहिँ एकपटक मनाइने भइसकेपछि हामी सबैजना मिलेर एकचोटि समुदाय जुरुक्क बनाउँ र समुदायको सबैजना मिलेर कार्यक्रम गरौँ भन्ने किसिमको प्रस्ताव समुदायकै व्यक्तिहरूबाट आयो। र त्यसपछि हामी शिक्षक एक टिम भयौँ, समुदायको अर्को व्यक्तिहरूलाई अग्रपन्थीमा रहेका व्यक्तिहरूलाई अर्को टिम बनायौँ र काठमाडौँसँग चाहिँ हाम्रो विद्यालयको चाहिँ सम्पर्क मञ्च पनि बनायौँ। त्यसै गरी विभिन्न किसिमका 23वटा चाहिँ उपसमितिहरू बनायौँ हामीले र त्यो समितिहरूको विभिन्न संयोजकहरूलाई सम्बन्धित जिम्मेवारी दियो। तत्पश्चात हामीले झन्डै 2 महिनाको अन्तरालमा प्रचार प्रसार पनि व्यापक भयो। कार्यक्रमको लागि सबैजना जुटेर पनि त्यही अनुसार आइदिनु भयो। सबैजनाको सकारात्मक मात्रै सल्लाह र सुझाव भयो। त्यसो भए बापत व्यक्तिहरूले पैसा दिने क्रममा कसैले पनि कन्जुसाइ गर्नु भएन। आफ्नो सक्दो चाहिँ रकम सहयोग गर्ने क्रममा झन्डै हामीले अक्षय कोष र नगद रकम गरेर चाहिँ झन्डै 26 लाख बराबरको चाहिँ कोष जम्मा गर्न सफल भयो। यो समुदायको व्यक्तिहरू साँच्चीकै विकास गर्नको लागि कुनै नयाँ काम गर्नको लागि एकजुट हौँ भन्दाखेरि जुरुक्क मौरीको हुल फुले झैँ उठे झैँ उहाँहरू चाहिँ एकजुट हुनको लागि एकदमै अग्रसर हुनुहुन्छ। उहाँहरू प्रत्येक धेरैजसो यहाँको समुदायका व्यक्तिहरू हेर्ने हो भने मेरै विद्यालयमा अहिले लगभग 85% चाहिँ तामाङ समुदायका भाइ बहिनीहरू पढ्नुहुन्छ। उहाँको अभिभावकहरू कतिपय लगभग 40% जति अभिभावकहरू चाहिँ अहिले पनि दिनभरि काम गरेर बेलुका चाहिँ आफ्नो जो गर्ने खालका हुनुहुन्छ। तर पनि विद्यालयको लागि भनिसकेपछि उहाँहरूले आफूले गरेको 5 दिन 10 दिनको श्रम चाहिँ विद्यालयलाई बुझाउने भन्ने तर्फले लाग्नुभयो। हाम्रो यस विद्यालय सरकारबाट स्वीकृत प्राप्त भनेको जम्मा 5 कक्षासम्म हो आधारभूत तह र 8 कक्षासम्म र 10 कक्षासम्म फेरि पछि 12 कक्षासम्म सञ्चालन गर्ने क्रममा यो गाउँको समुदायले यसै गरी चन्दा उठाएर गाउँको विद्यार्थी टनमन छन्। लगभग 500को हाराहारीमा विद्यार्थी 8 कक्षाबाट 9 कक्षामा जाने बेलामा विद्यालयमा चाहिँ 500 जना बराबरको विद्यार्थी भइसकेपछि अब हामीले यी विद्यार्थीलाई कहाँ पठाउने त? कि त वीरेन्द्रमा पठाउनु पर्यो नजिकको विद्यालय भनेको। अनि धेरैजसो विद्यार्थीहरूले चाहिँ बिचैमा पढाइ छोड्ने अवस्था भयो। त्यस कारणले गर्दा होइन हामीले यहीँ थोर बहुत चाहिँ चन्दा सङ्कलन गरेर 9 र 10 चलाउँ भन्ने कुरा भयो। 9 र 10 चलाउनको लागि त्यसै गरी यहाँका चाहिँ प्रमुख व्यक्तिहरूले आफूले चाहिँ सक्दो रकम उठाएर 9 र 10 सञ्चालन गर्नुभयो। फेरि 10 कक्षा पढिसकेपछि विद्यार्थीहरूले पढाइ छोड्नेको दर हामीले गाउँ समुदायमा सर्वेक्षण गर्दाखेरि लगभग लगभग 10 कक्षा पास गरेका विद्यार्थी 11 र 12 पढ्दै नपढ्ने झन्डै 40% भन्दा बढी भए विद्यार्थी। त्यो कारणले गर्दा पनि हामीले गाउँ समुदायमा +2 लेभलको विद्यालय चाहिँ सञ्चालन गर्नुपर्छ, हामी आफै लागौँ भनेर फेरि अनुमति लिएर आएर स्वीकृति प्राप्त भनेको हाम्रो आधारभूत तह मात्रै हो। 9, 10, 11, 12 चाहिँ हामीले आफ्नै आन्तरिक स्रोतबाट यसै गरी चन्दा सङ्कलन गरेर विद्यार्थीहरूलाई पढाउनको लागि यो काम गरिराखेका छौँ। हामीलाई लगभग 11, 12मा चाहिँ सङ्काय समेत 2वटा सङ्काय पढाउँछौँ हामीले। त्यो सङ्काय समेत पढाउँदाखेरि लगभग 20 जनाको चाहिँ टिचरको हाराहारीको आवश्यकता पर्छ। हामीसँग दरबन्दी शून्य दरबन्दी र राहत पुरा दरबन्दी गरेर जम्मा 14 जनाभन्दा हामीले नेपाल सरकारबाट पाएका छैनौँ। त्यस कारणले गर्दा अब चन्दा नउठाई समुदायसँग हारगुहार नगरिकन यहाँका विद्यार्थीहरू चाहिँ अलपत्र पर्ने भएकै कारणले गर्दा हामीले यो बाटो अपनाएका हौँ।
हामी बनाउँछौँ हाम्रो ठाउँ भन्ने उद्देश्यले एक वर्षको अवधिमा शैक्षिक क्षेत्र उकास्नका लागि एउटै वडाबाट 90 लाखसम्म चन्दा सङ्कलन भएको स्थानीय बताउँछन्।
यो ठाउँलाई उजागर गर्ने सिलसिलामा हामी नै छौँ, हामी बनाउँछौँ हाम्रो स्थल, हाम्रो ठाउँ भन्ने, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे यस्ता धार्मिक प्रवर्धन र ऐतिहासिक र पर्यटकीय गतिविधिमा होस्, हामी बनाउँछौँ। यो किसिमको अभियानमा हाम्रो यो बेलकोटगढी नगरपालिकाभरिको व्यक्तित्वहरू हुनुहुन्छ। मेरै वडामा 1 नम्बर वडामा रहेको दुईटा विद्यालयलाई लगभग 90 लाख जति पैसा रकम सङ्कलन यही वर्ष, त्यो बिचमा हाम्रो वडाले 90 लाख जति पैसा सङ्कलन गरेर वडाभन्दा धेरै बाहिर पनि हामी नगइकन केही वडाभन्दा बाहिरको केही महानुभावहरूसँग लिग्यौँ थोर बहुत, तर त्यसको धेरै हिस्सा चाहिँ वडाबाटै समेटिने गरी काम गरियो।
नगरपालिकाले नगर क्षेत्रमा भूमिकर, घरबहाल कर, व्यवसाय कर, जडीबुटी कवाडी तथा जीवजन्तु कर, विज्ञापन कर, बहाल बिरोटा शुल्क, पार्किङ शुल्क, पर्यटन शुल्क, सेवा शुल्क सहित 26 प्रकारका कर लगाउँछ।
यी शीर्षकबाट चालु आर्थिक वर्षमा 18 करोड 49 लाख रुपैयाँ राजस्व उठाउने नगरपालिकाको लक्ष्य रहेको छ। सङ्घ र प्रदेश सरकारको सहयोगसहित नगरपालिकाको बजेट 94 करोड 73 लाख रुपैयाँ रहेको छ। स्थानीय तहबाट सङ्कलित बजेटले मात्रै विकास पूर्वाधार निर्माणका लागि पर्याप्त नभएको हुँदा सङ्घ र प्रदेश सरकारले उचित बजेटको व्यवस्थापन गरिदिनुपर्ने नगर प्रमुख गुरुङको जोड छ।
यो देशको पूर्वाधार विकास भने चाहिँ वास्तवमै सानातिना लगानीले हुने कुरो होइन रहेछ। म जब निर्वाचित भइसकेपछि स्थानीय सरकारको प्रमुख भएर यहाँ आइरहँदाखेरि स्थानीय राज्यमा, स्थानीय सत्तामा, स्थानीय तहमा चाहिँ बजेट कति आउँदो रहेछ भनेर मैले हेरेँ। बजेट एकदमै न्यून आउने, त्यसमा पनि आएको बजेटको करिब 50% जति बजेट चाहिँ सामाजिक सुरक्षा र अरू खालको चाहिँ नि खर्चमा जाने, विकास बजेट भनेको एकदमै न्यून 40% पनि विकासको बजेटमा नहुने। अब स्थानीय तहमा आउने एउटा कुरो त थोरै रकम हुने भयो, दोस्रो कुरो सबै रकम चाहिँ नि हामीले विकासमा खर्च गर्न नपाउने। त्यो हिसाबले गर्दाखेरि ठुला खालको संरचना, सडक निर्माणका कामहरू होइन, अब अलि ठुल्ठुलो पूर्वाधारका निर्माणहरू चाहिँ हामी स्थानीय सरकारले गर्न सक्दैनौँ। हामीले भनेको साना साना सडक, छोटा बाटाहरू, ग्रामीण सडकहरूलाई स्तर उन्नत गर्ने होइन, बर्खामा खोलिएका सडकलाई चाहिँ फेरि त्यसलाई चाहिँ स्तर उन्नत गर्ने र मर्मत गर्ने र भत्किएका पहिरोहरू हटाउने, यी कार्य लगायतका सानसानो ट्र्याकहरू खोल्ने यो कार्य हो। र हामीले पनि स्थानीय सरकारले प्रदेश सरकार र माथिको सङ्घीय सरकारलाई अनुरोध गरेर होइन, त्यहाँबाट विनियोजित ठुला रकमबाट मात्रै हाम्रो ठुला चाहिँ सडक जस्ता संरचनाहरू बन्न सक्ने कुरा तथ्य कुरा छ। तथापि हामी स्थानीय चाहिँ जनप्रतिनिधिहरू पनि चुप लागेर बसेका छैनौँ। हामीले निरन्तर प्रदेशमा, सङ्घमा त्यसको ताकेता गरेका छौँ, सम्बन्धित मन्त्रालयहरूमा हामीले ताकेता गरेका छौँ, सम्बन्धित सांसदहरूसँग, माननीयज्यूहरूसँग हामीले त्यो कुरो समस्या राखेका छौँ र त्यो बजेट पार्नको लागि हामीले भूमिका निर्वाह गरेका छौँ। त्यस तदनुसार हाम्रो केही सडकहरू चाहिँ हाम्रै कार्यकालमा राम्रै खालको स्तर उन्नत र पक्की सडक बन्दैछ।
समग्रमा बेलकोटगढीमा सम्पन्न महायज्ञले धार्मिक आस्था, सामाजिक सेवा र समुदायको एकतालाई सशक्त बनाउने अवसर प्रदान गरेको देखिन्छ। यसले समाजमा परोपकार, सहयोग र नेतृत्वकर्ताहरूको सक्रिय सहभागिताको महत्त्वलाई उजागर गरेको मात्रै छैन, यस्ता कार्यहरूले भविष्यमा पनि समाजमा सकारात्मक ऊर्जा थप्ने विश्वास गर्न सकिन्छ भन्ने गतिलो उदाहरण दिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।